मेरो भाग जिउनी दिया म जान्छु भनेर भन्ने बेला चाहिँ घर आमाको नाममा, आमाकै हो, अधिकार छ तिमीहरूको? हेपेको तिमीहरूले मलाई। अनि तँलाई चाहिँ ससुराले श्री सम्पत्ति सबै सुम्पेको पुगेन, माइतीका गोठे ल्याएर पालेर राख्ने? मेरो घर धर्मशाला हो। अब मैले बोलेर साध्य नचल्ने भयो, ताप्के नतात्ने, बिँड मात्र तातेर के गर्नु? अब मेरो सेखापछि भोगचरण गर्ने मान्छे बोल्दैन, अनि महारानीले माइतीका गोठ भिखारी सबै ल्याएर पाल्दैन, सबै सम्पत्ति सक्न लागिसक्यो, भोगचरण गर्नेलाई मतलब छैन। सम्पत्ति जति तेरी भाउजूलाई सर्लक्क सुम्पेर तेरो बाउको अत्तो पत्तो छैन। मैले बाँच्नु पर्ने जिन्दगी बाँचिसकेँ, म डाँडा माथिको घाम आज ढल्छु या भोलि ढल्छु थाहा छैन। भोगचलन गर्नुपर्छ त हो नि। भोलि यसले तेरो टुप्पी समातेर तालुमा नाच्छे अनि थाहा पाउँछस्, अलिअलि त देखिहालिस् होला। मूर्ति हो कि मान्छे हो, केही असर गर्दैन मैले बोलेको त। ओ लाज बजेको भतुवा, अलिकति शरम लाग्दैन तँलाई? मेरो आफ्नै छोराले बुहारी भित्राएकोलाई त मैले बुहारी भनेर स्वीकारेको छैन, घर नभित्राउने म। अब तेरो लागि त्यो छिमेकीको छोरी मेरो घरमा भित्राइदिनु पर्ने मैले? त्यही बाँकी छ अब मैले गर्नु।
आमा, किन मलाई मुटुमै घोसिन्ताले भन्नुहुन्छ? जुनेली दिदीले जा भने जान्छु, बस भने बस्छु।
वा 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 वा, कति आज्ञाकारी भाइ अनि कति हिम्मतिलो पनि। हुन पनि किन हिम्मतिलो नहुनु, श्री सम्पत्ति सबै दिदीको थाप्लामा छ भन्ने थाहा छँदैछ, यतिको हिम्मत त हुनै पर्यो। भनेपछि तँ जाँदैनस्, यो बोल्दैन। किन बोल्थ्यो त? सम्पत्तिको माया भए पो बोल्थ्यो। हुन त आफूले जोडेको सम्पत्ति भए पो माया हुन्छ, बाउबाजीको सम्पत्तिमा नाच्न पाएको किन बोल्थ्यो? तँ बोले बोल, नबोले नबोल। मैले भनेको छु मेरो जिउने भाग छुट्याइदिए, म आफ्नो बाटो लाग्छु, त्यसपछि तँ को म को, यसै नजाते उसै नजाते।
भाउजू, आमाको रिस त देखिहाल्नु भयो। मैले तपाईँलाई बारम्बार भनिरहेको छु भाउजू, तपाईँको नाममा भएको सबै सम्पत्ति आमाको नाममा गरिदिनुहोस् भनेर। जहिले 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 यो घरमा किन यसो रडाको मचाएर बस्नु तपाईँ?
कस्तो कुरा गर्नुभएको के तपाईँ? बुवाले विश्वास गरेर भाउजूको नाममा त्यत्रो जग्गा जमिन पास गरिदिइसकेपछि भाउजूले चाहिँ बुवालाई नसोधिकन कसरी पास गरिदिनु भन्नु त? त्यसमाथि भाउजूले भनिरहनु भएको छ त बुवालाई सोधेर म पास गरिदिन्छु भनेर। यति भन्दा भन्दै पनि दिनरात यसरी रडालको किन यस्तो गरिरहनु भएको छ आमाले? यो बाठी भएर बोली भनेर नठान्नु होला, तर आमाले चाहिँ यो सब कुराहरू बुझिराख्नु भएको छैन। तपाईँले भाउजूलाई सम्झाउनु भन्दा बरु एकचोटि आमालाई चाहिँ सम्झाउनु होला।
जेनिस, जेनिस, यता हेर। जेनिस, म तिमीसँग लामो कुरा गर्न चाहन्न। तिमीलाई सबै देखिरहेको छु, सबै बुझिरहेको छु, सबै सुनि पनि रहेको छु।
किन तिमी बुझेर पनि बुझ बुझाइरहेको छौ भन त? किन नबुझे जस्तो गरिरहेको छौ? के अरू अझै सम्झाउनु पर्छ जस्तो लाग्छ तिमीलाई? हेर, यत्रो लाठे भइसक्यो, अब त अलिकति दिमागमा बुद्धि पनि त पस्यो होला। के सही के गलत छुट्याउन सक्ने मानसिकता त तिम्रो बनिसकेको छ। किन यसरी अल्लारे भइरहेको छौ भन त? हाम्रो घरमा मात्र होइन, तिमीलाई सारा गाउँलेहरूले भनिरहेका छन्। अलिकति छोरा मान्छे भएर इख पनि बोक्ने गर कि भनिन्छ नि, इख नभएको मान्छे र बिख नभएको सर्प एउटै हुँदैन। हेर, तिमीले हाम्रो घरको अवस्था सबै राम्रोसँग बुझिसकेको छौ। अलिकति विचार गर। तिमी यहाँबाट जाऊ अहिले। तिमी जुन दिन लायकको बन्छौ नि, जुन दिन आफ्नो खुट्टामा उभिन सक्छौ नि, त्यस दिन म आफै गएर जुनकिरी भाउजूको छोरी बनाइदिन्छु। सुधा, भाउजूलाई उता लिएर जाऊ। बस्नु। भाउजू, मैले जेनिसलाई सम्झाउनु पर्ने जति सबै कुरा सम्झाइसकेको छु। मलाई लाग्छ अब उसले बुझ्छ पनि होला। देउरले यसो भन्यो भनेर नभन्नु होला भाउजू। मैले जेनिस यहाँ बस्यो भनेर रिस गरेको होइन। अब हाम्रो घरको अवस्था नै हेर्नुहोस् न, कस्तो भत्ताभुङ्ग भएको छ। आमाले बुझिदिनु भएको छैन कुराहरू। मैले बारम्बार भनिरहेको छु आमालाई, कति सम्झाउने तपाईहरूले भन्नुहोस् न। त्यसैले भाउजू, हजुरप्रति मेरो विनम्र अनुरोध छ, चाँडोभन्दा चाँडो तपाईँको नाममा भएको सम्पत्ति आमाको नाममा गरिदिनु होला।
बाबु, हजुरले कस्तो कुरा गर्नुभएको? सारा सम्पत्ति मैले नै खान्छु जस्तो। आमाले त बुझ्नु भएन भयो, हजुरले त बुझ्नुपर्छ नि। मैले कति पटक भनिसकेँ बुवा आउन्जेल कुर्नु भनेर। बुवा आएपछि त म हजुरले जे भन्नुहुन्छ त्यही मानिहाल्छु नि।
भयो होला नि, अब खुसी हुनुहोस्। बिचरी भाउजूलाई आमाले पनि टोकसो गराएछ, तपाईँले पनि टोकसो गराएछ। अब बुवा आएपछि भाउजूले सम्पत्ति तपाईँले जसको नाममा भन्नुहुन्छ त्यसकै नाममा पास गरिदिनुहुन्छ अरे।
सुधा, मैले कहाँ भाउजूलाई टोकेसो गरेको छु? देखेनौ घरको हालत? आमा दिनरात रिसाएको रिसै हुनुहुन्छ। अनि मैले के गर्नु ल भन त? अब यही सम्पत्तिको नाममा जहिले रडाएको मान्छे छ घर। अनि कम्तीमा भाउजूले आमाको नाममा गरिदिनु भएपछि त ढुक्क त होइन्छ नि। ल भयो, छोडिदियो कुरा। अब भाउजूले भन्नुभएको जस्तै पहिला बुवालाई आउन दिउँ, अनि के कसो हुन्छ विचार गरौँला। पानी पनि सबै घोप्टाइदिइहाल्नु भयो आमाले। अब हिँडेर जाउँ पाल्नेलाई। भाउजू, हजुर चाहिँ खाना बसाल्नु होला। आमा कहाँ जानुभयो अत्तो पत्तो छैन। अब रिस त नाकको टुप्पोमा छ आमाको पनि, के गर्ने? जा मिठा।
होइन होइन बाबु, म जान्छु, तपाईँ जानु पर्दैन।
भाउजू हामी जान्छौँ, तपाईँ खाना बनाउँदै गर्नुहोस् है।
दिदी, सानो भिनाजुले नि मलाई घर जा भन्नुभयो, आमाले पनि घर जा भन्नुभयो, अनि हजुरले चाहिँ के भन्नुहुन्छ?
भाइ, कुन दिन बुवाले मलाई दशा लागेर सम्पत्ति मेरो नाममा गरिदिनु भएछ, त्यो दिनदेखि दशा लागेर मैले केही सोच्न सकेको छैन।
तिमी यहाँबाट पानी जाऊ, पानी फर्कन है, मेरो सानो काम छ, म तल बुवासँग आउँछु।
कहाँ जान लाग्नु भएको क्या फेरि? काम छ भन्ने आफू चाहिँ लखर लखर डुल्दै हिँड्नुहुन्छ, मलाई चाहिँ घरमा एक्लै। आमाको बेहोरा थाहा छ त तपाईँलाई, जुनेली भाउजूसँग मात्र कति एक्लै बोल्नु।
अब घरमा हुने भनेको तिमी र जुनेली भाउजू हो। जुनेली भाउजूसँग नबोले तिमी कोसँग बोलेर बस्छौ भन त? ल भयो, चिन्ता नगर, म एकछिनमा आइहाल्छु, चाँडै आउँछु। जाऊ म गएँ त। हेलो मामा, दर्शन हो? सन्चै छु मामा। हजुर, अँ कुरा त गरेको मामा, खै अब यहाँ कुरै मिल्ला जस्तो छैन। अब सबै घर जग्गाको लालपूजा सबै भाउजूको नाममा गरिदिनु भएको छ बुवाले। अब भाउजूलाई त्यो धितो राखेर लोन निकालौँ भनेको बुवालाई सोध्नुपर्छ भन्नुहुन्छ। के गर्ने गर्ने मैले के सोच्नै सकिरहेको छुइनँ म। हजुर, खै मामा के हो के हो थाहै छ, टुङ्गै छैन मामा। अब दाइ पनि कहिले आउनुहुन्छ के आउनुहुन्छ केही खबर खाबर छैन, सम्पर्कमै हुनुहुन्न। अब आमाको बानी त्यो तपाईँलाई राम्रोसँग थाहा छँदैछ, जहिले रिसाउनु मात्रै हुन्छ। हजुर हुन्छ मामा, कोसिस गरिरहेको छु। अब मेन कुरा त बुवा आउनु पर्ने भयो क्या यहाँ। बुवा आउनु भएपछि सबै कुरा मिल्छ जस्तो लाग्छ मलाई। अब बुवा नहुनु भएकोले गर्दाखेरि कुरै मिलिरहेको छैन। हुन पनि हो, भाउजूले अब बुवालाई नसोधिकन गर्न पनि मिलेन, किनभने बुवाले विश्वासले गरिदिनु भएको होला अथवा केही कारण होला त्यहाँ। हेरौँ मामा अब खोइ के हुन्छ। त्यही भनेको अब यहाँ बसेर खाएर मात्र कहाँ हुन्छ र, के काम त गर्नुपर्छ नि। अब सबैजना घरमा बसेर खाने मात्रै छौँ, काम कसैको छैन। अब त्यही केही गरौँ, बिजनेस गरौँ, केही व्यापार गरौँ भनेर लोन निकाल्न खोजेको, त्यसमा पनि समस्या आइपरिरहेको छ। हजुर हुन्छ मामा हुन्छ, अब कोसिस गर्छु, अब हेर्छु के हुन्छ। हस् हस् मामा, हस् हस् दर्शन मामा, हस् राखेँ, हस् हस् हुन्छ हुन्छ, तपाईँ आफ्नो पनि ख्याल राख्नु होला। हस् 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 हस्। ल जुनकिरी भाउजू, अब छोरी तपाईँको, अब भाइ जुनेली भाउजूको। अब मैले यो कुरा जति मिलाउन खोजे पनि मिलाउन सकिनँ। अब के कसरी मिल्ने हो त तपाईँहरूको जिम्मा, कसरी मिल्ने मिल्नुहोस्।
बाबु, मैले मेरो छोरी दिन्न भनिराखेको छु त। तपाईँको भाउजूलाई भाइ घर खुरुक्क पठाउनु भन्नु त।
हेर जुनकिरी, यसमा यो जेनिसको मात्रै दोष छैन। तिम्री छोरी नि त बारम्बार यो जेनिसलाई भेट्न गइरहन्छ त।
छोरी एउटाको भाइ एउटाको, त चाहिँ किन बाठो भएर बोल्नु पर्यो? केलाई बोलिरहनु पर्यो?
सुदन भाइ, तिमीहरूको घरको कुरो घरमै मिलाऊ, एकअर्कालाई दोष नलाऊ।
अब घरमै मिलाउन खोज्या त हो नि। हाम्रो घरको कुरा दुनियाँ गाउँलेहरूलाई सुनाउँदै हिँड्नुभयो जुनकिरी भाउजूले।
सुधा भाउजू, अब के गर्ने हो कसो गर्ने हो तपाईँकै हातमा छ। ओह, जुनकिरी भाउजूले छोरी दिन्न भन्नुहुन्छ, अब तपाईँको भाइ पनि घर नजाने, घर जाऊ, आफ्नो खुट्टामा उभिने भएर आऊ, त्यसपछि मै मागिदिन्छु भन्दा पनि घर जानुहुन्न। के गर्नु ल भन्नुहोस् त
के गर्नु बाबु, भाइ पनि त्याग्न सक्दिनँ, जुनकिरी दिदीलाई नै त्याग्न सक्दिनँ। एकचोटि केटाकेटीलाई नै सोधौँ न।
के सोध्नु भाउजू? ओह, जुनकिरी भाउजूले भन्नुभयो सुन्नुभयो नि, म छोरी दिन्न भनेर भन्नुभएको। अब यति विधि भनिसक्नु भएपछि मैले के सोधिरहनु भन्नुहोस् त? बरु तपाईँले आफ्नो भाइलाई चाहिँ सम्झाउनुहोस् न, सम्झाएर घर पठाउनुहोस्। मैले भनिरहेको छु त, आफू लायकको भएर आउनुहोस्, आफ्नो खुट्टा उभिने भएर आउनुहोस्, त्यसपछि म मागिदिन्छु भनेर भनिरहेको छु त मैले।
हेर सुदन, जुनेलीले भनेको कुरा सही हो। तिमीहरू सबैजना मिलेर त्यो जुनेलीलाई मात्रै गाली गरी नराख न। एकचोटि जेनिसलाई र यो नानीलाई राखेर कुरा गर्नु राम्रो हुन्छ के।
खालि जुनेलीको मात्र पक्ष लिएर नबोलिराख त, घर जा, गइहाल।
तिमी नै बस।
मास्टर आमा, तपाईँले त्यसरी मास्टरसाबलाई गाली गरेर पठाउनु हुँदैन थियो। कुरो त सबैको सुन्नु पर्यो नि, बुझ्नु पर्यो नि, के छ विचार सबै बुझेर अनि निर्णय लिने हो नि त आमा। त्यही भएर त तपाईँ सबैजनालाई जम्मा गरेको, भेला गरेको हामीले। अनि त्यसरी कराएर पठाउनु भइसकेपछि
नपठाएर के गर्नु त बाबु? त्यो जुनेलीको पछि लाग्दा लाग्दा यसले बिहे पनि गरे खाने यत्रो उमेर भइसक्यो, अनि नगराएर के गर्नु त?
म तपाईँहरूको गन्छन सुन्न आएकी होइन। जुनेलीको भाइलाई मेरी छोरी म दिन्न भन्न आएको हुँ। हिँड।
भाउजू, तपाईँको कुरा पनि सुन्यौँ हामीले, तपाईँको विचार पनि थाहा पायौँ। ठिक छ, तपाईँको छोरी हो, तपाईँको अधिकार छ, तर एकपटक केटा र केटीलाई पनि कुरा गर्न लगाउँ न त, के रहेछ विचार हेरौँ उहाँहरूको। जेनिसा, अब तिमी आफै भन, अब तिमी आमाको कुरा सुनेर आमा बुवाले खोजेको केटासँग बिहे गर्छौ कि फेरि पनि जेनीसँग भेट्दै हिँड्छौ?
दाई, म आमा बाबाले खोजेको केटासँग बिहे गर्दिनँ।
जुनकिरी भाउजू, अब छोरीले यति भनिसकेपछि त तपाईँले नै बुझ्नुभयो होला नि त कुरा। त्यसैले पहिला आफ्नो छोरीलाई सम्झाउनुहोस्, अनि त्यसपछि मात्रै हामीलाई दोष दिनुहोस्। जेनिस भाइ, अब तिमीले पनि जेनिसाको विचार सुनिहाल्यौ। अब यति भनिसकेपछि पक्कै पनि जेनिसाले तिमीलाई माया गर्छ। अब तिमीहरू दुईजनाको मायामा हामीलाई पनि खासै कुनै आपत्ति छैन। अब अलिकति आपत्ति भनेको जुनकिरी भाउजूलाई हो। अब त्यो पनि तिम्रो केही काम नभएर यसरी हल्लिएर हिँडेकोले गर्दाखेरि उहाँले तिमीलाई अलिक नरिसाउनु भएको जस्तो लागिरहेको छ। त्यसैले तिमीले अब आफ्नो भविष्यको बारेमा सोच्नु पर्यो। माया गर्नु मात्र ठुलो कुरो होइन, जिन्दगी चलाउनु ठुलो कुरो हो। त्यसैले तिमीले अब आफ्नो खुट्टामा उभिनको लागि केही काम गर्नै पर्छ। अनि बल्ल तिमीले जुनकिरी भाउजूलाई गएर जेनिसाको हात माग्न सक्छौ। ल, कुरा अब यही हो। आमा, अब हजुर पनि जानु होला घर। हस्, हजुर पनि जानु, आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल भाउजू, हजुर पनि जानु होला, हामी पनि जान्छौँ।
एकछिन मनुष्य, हजुरहरूलाई कसरी सम्झाउँ?
सुधा म्याम साहेब, हजुरको बुवा सिकिस्तै हुनुभयो।
पण्डित, के माफी माग्छु? कतिवटा स्याल मरेपछि जन्मिएका हौ तिमी। यो गाउँको काजी म, मेरो छोरीलाई त्यो गरिबको जिम्मा लगायो होइन? अनि खिमे के भनी त छोरीले?
के हुनु काजी साहब, त्यो सुदनेले पठाउँदिन भन्यो नि।
किन खिमे दाइ, त्यो सुदने बजियाले काजीको ज्वाइँ हुँ भन्ठानेछ क्या त्यसले, त्यो नालीको किराले।
ए केटा, सारङ्गीको र्याइ र्याइ, विनायकको टुई, कोही नपाएर यो गाउँको काजीको त्यो गरिब ज्वाइँ। केटा हो, दुध फाटे दही हुन्छ, दही फाटे मोही। मेरा बाउबाजेले कत्रो दुःखले आर्जेको मेरो इज्जत खोइ। ए केटा, गाई त मरेर गयो, गोठको के काम? छोरी त मेरो इज्जत फालेर गई भने त्यो नाथे गरिब मलाई के काम? मेरो कसरी ज्वाइँ हुन्छ त्यो? त्यसलाई छप्काइदे। भाइ भातीहरू,
मान्छे नै त कसरी मार्नु र काजी साहब?
हो काजी साहब हो, गोरु ब्याउँदैन, त्यसलाई ज्वाइँ भन्नु त सुहाउँदै सुहाउँदैन, सोह्रै आउनु सुहाउँदैन। हिँड त हिँड।
भगौटीहरू, तिमीहरूले मेरो अगाडि पुच्छर मात्रै हल्लाउन जानेको छ, अरू केही सक्दैनौ गर्न। के छ
काजी साहब, गरिबहरूको त बिचरा उठीबासै हुन्छ नि, सुध्रिने पो हो कि?
यही पण्डित, सागलाई सुकाएर सिद्रा हुँदैन, त्यसै गरी काजी सुध्रिएपछि गाउँ बन्दैन।
जेनिस, हाम्रो कुरा कसैले पनि सुन्दैन, अब हामी के गर्ने?
जेनिसा, तिमी आँट मात्र गर न, म तिमीलाई संसारको जुनसुकै ठाउँमा राख्न पनि सक्छु।
साथ अझ यहाँभन्दा कति साथ दिने? बाआमाको वचन काटी काटी तिमीलाई साथ दिइरहेकी छु त।
जेनिसा, म पनि त तिम्रो लागि आफ्नो घरको बाउ आमा त्यागेर दिदीको घरमा बसेर दुनियाँको गाली होचो सहेर बसेको छु।
है जुनेलीको बतुवा केटा हो,
हजुर
मेरो घर बिगार्नुमा यसको पनि हात छ होइन?
हो काई साहब,
कतिसम्म च्यात्रो रहेछन् यो भतुवा र त्यो जुनेली। मेरी छोरीलाई त्यो जुनेलीले आफ्नो घरमा लगेर भित्तेरी छाडी। अब यो जुनकिरीको छोरीलाई पनि यो भतुवाले लगेर त्यही घरमा भित्राउने भयो।
के गर्नु काई साहब, दैवको लीला। हजुरको छोरीको नि भाग्य फुटेको रहेछ, यो जुनकिरीको छोरीको पनि भाग्य फुटेकै रहेछ।
काजी साहब, यस्तै हो भने यो गाउँमा हजुरको अस्तित्व मेटिँदै जाने भयो।
खन्दे, तैँले के कुरा गर्छस्? काजीको अस्तित्व मेटाउनेको म नाम निशाना मेटाइदिन्छु, हेर्दै जा। काजीको अस्तित्व मेटिन्छ कि यी फरौटीहरूको अस्तित्व मेटाउँछ काजीले? अहिले हिँड।
काग्रीलाई, अनि तेरो कलकलाउँदो जवानी चाहिँ त्यो मास्टरलाई। अघि के भो, पानी घोप्ट्याइदियो भनेर रिस उठ्यो? पानी मैले घोप्टे, अनि आफ्नो जवानी चाहिँ त्यो मास्टरलाई घोप्ट्याइस्। घर चाहिँ मेरो बिगारी छैन। ए केटा हो,
हजुर।
हाम्री मालिकनीको गुणगान गाइदिया त।
झ्याइ पार्यो, झ्याइ पार्यो, मास्टरले जुनेलीलाई झ्याइ पार्यो, झ्याइ पार्यो, झ्याइ पार्यो, मास्टरले जुनेलीलाई झ्याइ पार्यो।
अब गाउँ समाजको डर भएन के अरे, इज्जतको पनि सवाल छैन के अरे। बरु बाजा बजाएर त्यो मास्टरको घरमा भित्रिन।
के रे के रे के भनिस् रे काजी? के तँ यो गाउँको राजा होस् र तँलाई म ढुङ्गा मुढा गरौँ?
छिमे दाइ, हुलमुलमा के जोगाउनु रे?
जिउ बिउ।
अनिकालमा त्यही भएर हामीलाई बिउ र जिउको प्यारो छ, भागौँ हामी।
मास्टर, तैँले ढुङ्गा मुढा गर्दैमा म लुतुक्क भाग्ने मुसो सम्झिस्? आज मात्रै होइन, 7 पुस्तादेखि राज गर्दै आएको हो मेरो पुर्खाले। याद राख, तैँले त के कुरा, तेरो बाउले पनि मलाई लखट्न सकेनन् यहाँबाट।
मेरो बाउको कुरा नगर काजी, तिम्रो बाउको बिहा देखाउन मै काफी छु, बुझ्यौ?
मास्टर, कस्ता कस्ता कलम चलाउनेसँग त डराइन म। त नाथेको होस्, तेरो र मेरो लडाइँ परेको धेरै भयो जुनेली। अब यो लडाइँ तैँले अन्त्य गर्ने कि मैले अन्त्य गर्ने, हेर्दै जा। तेरो र मेरो यो लडाइँ परेको धेरै भयो जुनेली। अब यो लडाइँको अन्त्य तँबाट हुन्छ कि मबाट हुन्छ, हेर्दै जा।
मलाई इज्जत प्यारो छ, तँलाई मारेर बरु जेल जान्छु।
यो जुनेली नकसरीको लैलैमा लागेर आफ्नै छोरी पनि मारिस होइन?
दर्शक महानुभावहरू, आज हामी जुनेली नामक सिरियलको सुटिङ सेटमा छौँ। अहिले दिनभरिको कार्य र यो लेट नाइट भनौँ, यो रात्रि अलिकति लामो समयसम्म कार्य पश्चात हामीले यसलाई स्थगित गर्दैछौँ आजको सुटिङलाई चाहिँ। अहिले लगभग लगभग 11:30 11:45 भइसकेको समय हो यो। यति मेहनत गरेर काम गरिरहेका छौँ, तपाईँहरूको माया पाइरहेका छौँ, हामीलाई खुसी लागिरहेको छ। अझै पनि मायाको अपेक्षा राख्दछौँ, अझै तपाईँहरूले मन पराइदिनुहुन्छ हाम्रो सिरियललाई भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। र हाम्रो यो
जुनेली भाउजू।
जुनेली भाउजू नामक सिरियललाई हेरिदिनु होला, माया गरिदिनु होला र हामीसँग जोडिनको लागि सब्सक्राइब गरिदिनु होला च्यानललाई र लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टलाई हामी आत्मसात गरेर अझै पनि राम्रो गर्ने प्रयत्न गर्नेछौँ। र यसका हाम्रा निर्देशकजी हाम्रो टेकेन्द्र सर हुनुहुन्छ, धेरै मेहनती हुनुहुन्छ। यति रातिसम्म पनि हामीलाई सुत्न नदिकन, सुत्छु भन्दा भन्दा पनि पानीले छ्यापी छ्यापी ल्याएर चाहिँ यहाँ ल्याएर हामीलाई सुटिङ गराइरहनु भएको छ।
हजुर।
नपत्ते हेर्नुहोस् सबैजनाको, हामी यहाँ प्रमाण छौँ, सबैको आँखा चिम्रो चिम्रो छ अहिले यहाँ। रात धेरै छिप्पिएकोले गर्दाखेरि सुत्न पाएका छैनौँ, त्यस कारणले गर्दा हो हामी आलस्य भइरहेका छौँ।
हजुर।
यति आलस्य बावजुद पनि काम गरिरहेका छौँ, किन त भन्दा तपाईँहरूको मायाले गर्दा, तपाईँहरूले जुन प्रकारको हामीप्रति माया देखाउनु भएको छ, यति धेरै मन पराइदिनु भएको छ, त्यो तपाईँहरूको आशा, तपाईँहरूको माया, तपाईँहरूको विश्वास, तपाईँहरूको भरोसालाई जित्नको लागि हामीले मेहनत गरेर काम गरिरहेका छौँ। जुनेली भाउजू चाहिँ तपाईँहरूले हेरिदिनु होला मन्जरी मिडियामा।
मन्जरी मिडियामा। ल जुनेली भाउजू प्याकअप।